छ। र अस्पतालले आफ्नै खालको ब्लड बैंक पनि आफूसँगै रहेको पाइयो र टेलिमेडिसिन सेवाहरू उपलब्ध गराउँदै आएको छ, जसले यसले चाहिँ विशेष गरी रसुवा र फलानटारको अस्पतालसँग चाहिँ सहकार्य गरेर त्यहाँ भएका बिरामीहरूलाई चाहिँ टेलिमेडिसिनबाट चाहिँ के छ भन्दाखेरि सेवाहरू उपलब्ध गराउँदै आएको छ। त्यो सँगै अर्को मानसिक रोग विशेषज्ञले चाहिँ नियमित रूपमा चाहिँ सेवा प्रवाह गर्दै आइरहेको छ भने एक महिनाको एकचोटि चाहिँ पाटन मानसिक अस्पतालबाट चाहिँ विशेषज्ञ सेवाहरू नै आएर चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको पाइयो। र अस्पतालको ल्याब सेवा चाहिँ डिजिटल भएसँगै यो चाहिँ के छ भन्दाखेरि ल्याबमा चाहिँ पालो पर्खेर कति बेला मेरो रिपोर्ट आउला भनेर कुर्न पनि झन्झट छैन र स्क्यान गरेर नै त्यो खालको चाहिँ आफ्नो रिपोर्टहरू लिन पाउने सुविधा चाहिँ उपलब्ध गराएको छ। र बिमा रिफर र बिमाको औषधि सिफारिसको लागि अग्रपन्क्तिमा नै कार्यकक्षमा स्थापना गरेर चाहिँ के छ भन्दाखेरि अस्पतालबाट डाक्टरको रुमबाट निस्किने बित्तिकै चाहिँ बिमाका बिरामीहरूले चाहिँ आफ्नो औषधिहरू चाहिँ लिन पाउने व्यवस्थापन पनि गरेको छ। र यो चाहिँ EHS भन्छौँ हामी, एक्सटेन्सन हेल्थ सर्भिसमा चाहिँ के छ भन्दा पालो पर्खन नसक्ने बिरामीहरूको लागि विशेषज्ञ डाक्टरहरूबाट चाहिँ अतिरिक्त शुल्क लिएर कसै कसैले म लामो समयसम्म पर्खिन सक्दिनँ अथवा म चाहिँ अलिकति बढी पे गरेर भने पनि अथवा फास्ट ट्र्याकबाट म काम गर्छु भन्ने खालको लागि पनि त्यो खालको सुविधा पनि अस्पतालले अहिले चाहिँ उपलब्ध गराएको पाइयो। यसलाई चाहिँ शैक्षिक प्रतिष्ठानको रूपमा चाहिँ हामीले पहिलेदेखिबाट लैजाने भनेर चाहिँ प्लानिङ गरिरहेका थियौँ। यसको लागि पनि तपाईँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो नर्सिङ सबभन्दा ठुलो चुनौती अस्पतालको अहिले भनेको चाहिँ यो नर्सिङ जनशक्ति टिकाउन चाहिँ एकदमै समस्या देखिएको छ। विशेष गरी चाहिँ यहाँ आउने, अनुभव लिने, केही समय चाहिँ यहाँ बसेर काम गर्ने र त्यसैको आधारमा चाहिँ विदेश जाने सङ्ख्या चाहिँ बढेको कारणले गर्दाखेरि यो चाहिँ अन्यत्र सेवा जाने अथवा चाहिँ विदेश जाने सङ्ख्या बढेको कारणले गर्दाखेरि यो नर्सिङ जनशक्ति टिकाउनको लागि चाहिँ बरु कसरी सकिन्छ, त्यसको लागि चाहिँ अस्पतालको चाहिँ ध्यान पुग्न जरुरत देखिन्छ भनेर हामीले सुझावको रूपमा राखेका छौँ। र प्राधिकरणको नाममा रहेको जग्गा प्राप्तिको आवश्यक प्रक्रिया पुरा गरेर प्राधिकरणसम्म पुगिसकेका छ भन्ने कुरो छ। त्यसलाई चाहिँ अब फाइल अगाडि बढेको अवस्था छैन। यसलाई बढाउनको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने जरुरत छ भनेर चाहिँ हामीले भन्न सक्छौँ।